6500 रुपियाँ।
हामी चाहिँ ओली स्टोर आएको छौँ, एउटा नयाँ फोन लिनु पर्यो। ओहो ओहो, हेर्नु त, आमामा।
देखियो, कुटाइ खाएछ।
कसले कुटाइ खायो, कसले चाहिँ कुट्यो?
बाइकवाला चाहिँ कुटाइ खायो, कारवाला चाहिँ कुटेछ।
तपाईँको जङ्गलको बिचमा यस्तो मजाको ठाउँ होइन, गर्लफ्रेन्ड लिएर आउँदा त झन् कस्तो मजा आउँछ होइन।
धोबी कुटाइ।
हेलो नमस्ते, लसो फ्याफुला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि सुरु भइसकेको छ मेरो डेली दिनचर्या। अब डेली जस्तै अब काममा जाने आउने, यहाँ ऊ यहाँ ऊ त्यहाँ ऊ है, यस्तो भयो उस्तो भयो, त्यही त देखाउने हो नि हजुरहरूलाई। लाइफस्टाइल भ्लग चलिरहेको छ, लाइफस्टाइल त्यही भिडियो सिडियो बनाइरहेको छु। अनि आज पनि रेडी भइसकेको छु काममा जानको लागि। यस्तो मधुरो देखाएर। अनि हिजोदेखि चाहिँ मौसम पनि हल्का खुलेको छ, हेर्न सक्नुहुन्छ मजाले घाम लागिरहेको छ, मौसम पनि क्लिन भएको छ। अस्तितिर चाहिँ कस्तो गुम्मा भएर बसिरहेको थियो। अनि म चाहिँ राइड आएपछि निस्किन्छु कामतिर, अनि हजुरहरूलाई मोटो भ्लगतिर भेट्छु अथवा के हुन्छ। मेरो चाहिँ राइड आइसकेको छ, राइड एक्सेप्ट गरिसकेको छु मैले। मेरो चाहिँ के भन्छ अरे, इनड्राइभमा आएको छ। अनि म चाहिँ अलिकति मोटो भ्लग चाहिँ कम नै बनाउँछु, किनकि मोबाइलमा चार्जै टिक्दैन क्या। अब गोप्रो सोप्रो भए त अब एक्स्ट्रा ब्याट्रीहरू हुन्थ्यो, त्यसैले म चाहिँ मोटो भ्लग अलिक कम नै बनाउने प्रयास गर्छु। हेरौँ के हुन्छ। अनि उहाँलाई पिकअप गर्न जान्छु। अब मैले चाहिँ अहिले दुई राइड कम्प्लिट गरिसकेँ र म चाहिँ अहिले छु यो मुलपानी क्रिकेट स्टेडियम अगाडि। हेर्न सक्नुहुन्छ मजाले क्रिकेट खेलिराख्नु भएको छ हाम्रो खेलाडीहरू चाहिँ। अनि मासतिर हेर्न सक्नुहुन्छ माझ बाजेले टक्क गाई चराइराख्नु भएको छ भने सबैजना घाम तापिराख्नु भएको छ अब आफ्नै पारामा। अनि म पनि आफ्नै पारामा यहाँ राइड कुरेर बसिरहेको छु। अनि राइडहरू आउन चाहिँ आइरहेको छ, तर एकदमै लो रेटहरू आइरहेको छ। 7 भनेपछि 170 यहाँनिर हेरौँ। अनि हौ यहाँ तल चाहिँ एउटा रोयल के पो छ हौ, रोयल प्यालेस कि के पो छ क्या अरे। सो मेरो राइड चाहिँ एक्सेप्ट गर्नुभएको छ, म उहाँलाई पिकअप गर्न जान्छु। अनि मेरो चाहिँ यस्तै नै हो, यस्तो ठाउँमा पुग्यो उस्तो ठाउँमा पुग्यो, राइड कुरेर बसिरहेको छु, यस्तो गरिरहेको छु, त्यस्तै नै हुनेवाला छ। इन्ट्रेस्ट लागिरहेछ भने हेर्नु होला, इन्ट्रेस्ट लाग्दैन भने त के नै गर्नु। मैले राम्रो त अब खासै बनाउन सकिनँ, राम्रो कन्टेन्ट त ल्याउन सकिनँ, यस्तै नै हुनेवाला छ मेरो भ्लग चाहिँ। सो म उहाँलाई पिकअप गर्न जान्छु। हावा हुरी चलेर चाहिँ मौसम हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ। पानी पनि परिसक्यो, पानीको छिट्टाहरू पनि आइरहेको छ। उतातिर भिजेर आएँ म चाहिँ। अनि अहिले चाहिँ मैले काम चाहिँ बन्द गरिसकेँ, रेनकोट पनि छैन अहिले, फेरि लुत्रुकै भिजिहाल्छ। पर पर जाँदैछु रुम साइडतिर नै। अनि अहिले चाहिँ म यो सिनामङ्गलतिर छु। हेर्नु त हावा हुरी चलेर ओहो धुलै धुलो उडेर। मोबाइल पनि निकाल्नु पर्ने हुन्छ जस्तो लागिरहेछ, पानी एकदमै छिट्टा हानिरहेको छ। यो जङ्गलै जङ्गलभित्र चाहिँ एउटा सर्टकट बाटो रहेछ क्या। मैले एकजना दाइको भिडियोमा देखाएको थिएँ, छ कि छैन हेरौँ है। छ जस्तो छ। यो बाटो चाहिँ मस्तसँग निस्किन सकिन्छौँ क्या हामी उता बौद्ध जोरपाटी साइड। छ कि छैन बाटो? छ क्या अरे। हामीलाई चाहिँ गौशालाको जाम, मित्र पार्क अनि चाबेलको जाममा चाहिँ बस्नु परेन कि यो बाटो गएपछि। मैले त्यो एकजना दाइको भिडियोमा देखेँ, अनि त्यसपछि जस हल्का सर्टकट छोटो लाग्दो रहेछ क्या। एक्लै त फेरि मजाले रन्काउँदै जाने हो नि। बाटो चाहिँ एकदम अफरोड छ फेरि, ऊ यस्तो यस्तो छ।
हैट बालबाईमा कस्तो नाचेको। यतातिर निस्किँदो रहेछ। यहाँबाट उता पिच बाटो भइहाल्यो, सलल लाएर। ठिकै लाग्यो मलाई त यो बाटो त। हावा चलेर होला पानी यता र उता यता र उता भइरहेको छ। ठ्याक्कै यो पुलमा निस्किन्छ क्या, कतिलाई त थाहा नै होला यो पुल। हेर्नु त हावा चलेको, ओहो आमामामामा हेर्नु त, आमामामामा जस्ताहरू उडाएर हान्छ हेर। आमा आमा आमा, हेट पछाडि त हेर्नै नसक्ने भयो त। ओहो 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 हेर्नु त, आमामा ओए ओए के हो यस्तो? पानी चाहिँ डेन्जरै पर्छ जस्तो छ। परे त हो नि त, खोइ हावा मात्र चलिरहेको छ। अघि त होइन खत्रै पानी पर्छ होला भनेर म चाहिँ अब खत्रै भिज्ने भयो भनेर कुद्दै कुद्दै रुममा आएको। ल अहिले त यस्तो मौसम त क्लिन, तर अलिअलि पर्ला पर्ला जस्तो चाहिँ गरिरहेको छ, तर अघि चाहिँ डेन्जरै भएको थियो। अनि म चाहिँ अहिले यसो वाक गर्न निस्केको, एकजना सम्झी पनि आउँदै हुनुहुन्छ अरे भेट्नको लागि। अनि भेटेर यसो चिया कफी खाँदै गफ गर्दै बस्न जानु पऱ्यो। यो रुममा बसी बसी मोबाइल हेऱ्यो काम छैन, अनि यसो गएर फ्रेस भएर आउँछु म। अनि आज पनि खासै हुन्छ नि भिडियो बनाउन नि पाइनँ। अनि मोटो भ्लगको त कुरै नगर, म त्यहाँ त हुन्छ नि चार्जले पनि भ्याउँदै भ्याउँदैन क्या, त्यही भएर म चाहिँ निस्किँदैछु। अनि यता वरिपरि चाहिँ मस्त घरहरू बनिरहेको छ। यहाँ गाडीमा चाहिँ तन्ना बेच्न आउनु भएको छ, ए तन्ना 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 भन्दै। दिदी के छ हालखबर? ठिक छ? ए धेरै दिनपछि। ठिक छ नि त सम्धिज्यू?
के हो भ्लगमा आज?
तपाईँको नाम नि अमिर नै होइन? मेरो नाम नि अमिर, उहाँको नाम नि अमिर।
अमिर अमिर भेटिएछ आज।
अलिकति गरिब चाहिँ गरिब छु कि अब।
अमिर अमिर भेटिएछ नि।
अनि
मैले नबुझेको कुरो चाहिँ यो ठाउँमा मान्छे किन आउँछ?
यो ठाउँमा यहाँ चाहिँ अब
बिचरा त यहाँ 10 रुपियाँको खाजा खानलाई यहाँ 60 रुपियाँको तेल खर्च
ठाउँ नै त्यस्तै छ नि त साथीहरू होइन। अब टक्क जङ्गलको बिचमा यस्तो मजाको ठाउँ होइन, गर्लफ्रेन्ड लिएर आउँदा त झन् कस्तो मजा आउँछ होइन, कस्तो आनन्द आउँछ क्या।
होइन, यहाँ चिया खानलाई पनि उता टिकट काटेर आउनु पर्दो रहेछ क्या सम्झे।
टिकट काट्नु पऱ्यो र
अनि बाइक लिएर आउने, हिँडेर आउनेलाई पर्दैन होला, बाइक लिएर आउनेलाई टिकट काट्नु पर्दो रहेछ क्या।
भनेपछि छुट्टै।
टिकट उता त्यहाँ 25 रुपियाँको टिकट काटेर म तल आएर अनि यसो चिया खाएको।
ए यहाँबाट छिटो त टिकट काट्नुपर्छ, तलबाट पर्दैन।
त्यहाँबाट नि पर्छ, ऊ त्यहाँ पनि टिकट काट्नुपर्छ क्या।
ए हो र?
त्यहाँ एउटा त्यो बुथ छ नि, त्यहाँ टिकट काट्नुपर्छ।
ए म आफू त हिँडिरहेको भएर होला खासै थाहा भएन। ठिक छ, अब ठाउँ नै त्यस्तै छ नि त फेरि। दिदी आन्टी चिया ल्याइदिन, चिया चिया।
दुध चिया, दुध चिया।
होइन होइन, ब्ल्याक कफी एउटा गर्नु, हाल्नु न, धेरै नहाल्नु है फेरि, थोरै ठिक्क। हो यस्तो ल्याउनु न पानी त दिदी यार, किन्ने खालको नल्याउनु न त, फोर्नु पर्ने खालको ल्याउनु भएछ कि भाइलाई यसरी माया गरेर ल्याउनु पऱ्यो नि त। ब्ल्याक कफी नै आइसकेको छ। सम्झी फेरि अर्डर गर्ने होला नि त भयो।
होइन मलाई भयो, म त सम्झिएर वेट गर्नलाई गएर खाएर बसेको।
अनि म मात्र खाने भयो नि त फेरि, अब
ठिक छ, खाँदै गर्नु न,
फेरि मगाएर खाउँला नि है।
फेरि मगाएर खाउँ।
टिकट लिने। हामी चाहिँ ओली स्टोर आएको छौँ, एउटा नयाँ फोन लिनु पर्यो। च्याट्ट पारामा। के हो यो त, मैले नयाँ स्टाइल होला खतरा होला नि। यसो एउटा फोन हेर्नु पऱ्यो यार। 17को लाइन यता रहेछ, 17 प्रो म्याक्स।
मोबाइल 17 मात्रै हो र?
हजुर, डिस्प्लेमा चाहिँ 17 सिरिजहरू मात्र।
हो र? अरू छैन?
अरू चाहिँ 16हरू, 15, 14 बेस भेरिएन्टहरू मात्र छ, तर डिस्प्लेमा चाहिँ छैन।
डिस्प्ले मात्र?
यस्तो देखाउनको लागि चाहिँ
देखाउन मात्रै, बेच्नको लागि छैन?
बेच्नको लागि चाहिँ छ, स्टकमा चाहिँ छ। डिस्प्ले हामी देखाउनको लागि।
देखाउन त्यो मात्रै। अनि 12हरू?
तिनीहरू चाहिँ आउँदैन।
आउँदैन हो? त्यही आउँछ होला भनेर आएको। ओके, त्यसो भए ल, मैले त अनि त्यस 12हरू पाउँछ होला भनेर ठानेर आएको। अब यो बोक्ने औकात त सम्झिने बानी झम्किने नै छ। ठिक छ, अब के गर्नु, अन्त्य गएर लिइन्छ नि त।
ल साथीहरू, सिधै चाहिँ हामी आइसकेका छौँ ताम्राकार कम्प्लेक्समा।
अब चाहिँ यो जो स्टोर कि के स्टोरमा छिर्न मन लाग्यो मलाई। भित्रतिर कहाँ जानु त अब यहाँ पनि त एप्पलैको सोरुमै हो, यहीँ छिर्नु पर्ला। हामीले चाहिँ टक्कसँग यहाँ 15 लिन लागिसकेका छौँ मोबाइल। यहाँ पहिला पनि यहाँ दाइकोमै लिएको थियौँ। यही अहिले जुन भिडियो गरिरहेको मोबाइल छ नि, यही दाइकोमै लिएको थियौँ। र हामीले चाहिँ अब अहिले पनि अर्को एउटा लिन लागिसकेका छौँ। एकदमै चित्त बुझ्ने प्राइसमै दिनुभएको छ। अनि मोबाइल सोबाइल लिन्छौँ, त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ रुमतिर। खानासाना पनि खाएको छैन, भोक लागिसकेको छ। सो यस्तै नै चलिरहेको छ दिनचर्या। अनि यही ताम्रा कम्प्लेक्समा छु। अनि अघि तल छिरेको स्टोरमा चाहिँ यस्तो नर्मल अलिकति 11, 12, 14हरू नआउँदो रहेछ, सिधै 16 ए 17बाट स्टार्ट हुँदो रहेछ मोबाइलहरू। सो त्यही भएर चाहिँ यहीँ दाइकोमा आएको छु। अब चाहिँ मोबाइल लिन्छौँ।
चित्त बुझ्यो नि?
टक्क चल्दिने।
राम्रो छ नि भाइ?
एकदम एकदम।
कस्तो महँगो जस्तो लागेको छ कि एकदम खुसी छ नि?
अब के प्राइस त नभनौँ, मलाई त चित्त बुझाएको छ। अब खास उसको लागि हो मोबाइल होइन, यही मोबाइल पनि यहीँ दाइकोमा लिएको, जस राम्रो लाग्यो। अनि दाइले एकदम सम्झाइ बुझाएर दिनुहुन्छ, त्यही भएर यहीँ आउन मन लाग्यो, आयौँ लियौँ, अब खुसी नै छु।
ए आमा हो, के साह्रो घाम लाग्यो हो र, लास्टै गर्मी पो भयो त हौ गाथे। हेर्नुहोस् त।
हेत्तेरिका गर्नु न यार सम्झ।
मलाई लाज लाग्यो।
के को लाज यार सम्झ?
लाज किन बाबा?
हल्का कसम दे.
आय हाय हाय।
ओहो हो हो हो।
त्यो त के मजा हो र, यो मजा हो नि यार।
छक्कापट्टि आयो है।
ए भगवान्, कति मजा हो र।
पुग्यो सम्झी।
सम्झी, अब च्याट जिपिटीले सक्दैन, मेरो दिमागले खतरा भइसक्यो, यस्तो मसाज गरिसक्यो अनि आम्बो अनि कस्तो मजा आएको यार। आय हाय हाय, आफ्नो बुढीले यसरी दिनकै मसाज गरिदिए त।
रातभरि गर्थिन्।
के अरे, के अरे?
रातभरि गर्थ्यो।
त्यही सम्झी यार, गफाडी रहेछ यार यो सम्झी थेट।
हो नि सम्झी। देहो बजा जिउ पनि पड्काउने।
भयो भयो सम्झी, ए भर्खर खाना खाएको भयो।
अर्को सम्झी।
तपाईँलाई एउटा कुरा सोध्छु है।
ल ल भन्नुहोस्।
तपाईँले हिजो आज एउटा भिडियो देख्नुभयो कि भएन? दुईवटा बाइकवाला र एउटा देख्यो?
देखियो। देखियो, कुटाइ खाएछ।
कसले कुटाइ खायो, कसले चाहिँ कुट्यो?
बाइकवाला चाहिँ कुटाइ खायो, कारवाला चाहिँ कुटेछ।
तपाईँको तपाईँको भनाइ के छ त्यसमा?
धोबी कुटाइ। मेरो भनाइले त्यो कारवालाले समात्नु पर्छ क्या।
है?
हो, त्यस्तो कुट्नु पाउँदैन नि।
है।
गल्ती गरेछ आफै अनि अरूलाई कुट्ने हो, त्यस्तो गर्नु हुँदैन क्या।
बरु मायाले बोलेको भए हुन्थ्यो नि है।
हो, मायाले बोल्ने, प्यारले सम्झाउने अनि पठाइदिने।
सही हो।
सही हो, सही हो।